नमस्ते सबैजनालाई। आज हामी फेरि अर्को भिडियो लिएर आएका छौँ। हजुरहरूले फेरि कति गाडी मात्रै देखाएको भनेर भन्नुहुन्छ होला, तर अहिले अब घरमा गाडी आएको छ, नयाँ आएको छ भनेपछि नयाँ गाडीको नि के के सेट गर्नुपर्छ, म्याटहरू होस् कि ढोकाहरू होस् कि झ्यालहरू, त्यो सब हल्का अलिअलि मिलाउनु पर्ने छ। अनि यो नयाँ गाडीको सबै गरिसकेपछि फेरि पुरानो गाडीलाई पनि बेच्नुपर्ने छ। त्यो सब गरुन्जेल चाहिँ हजुरहरूले गाडी नै देख्नुहुन्छ होला। बिचबिचमा अन्तै बाहिर गएको बेला त्यो पनि देखाउला। आज चाहिँ हामी एउटा यो बक्स चाहिँ, यसलाई चाहिँ कार कार्गो लाइनर्स भन्दा रहेछन्। यो भित्र हुन्छ नि खुट्टाहरू राखेपछि तल गाडीमा फोहोर नहोस् भनेर, अनि पछाडि डिक्कीमा राख्नलाई पनि हो।
अगाडि पछाडि सबैतिर राख्ने।
ए ल, बढी त मेरो श्रीमानज्यूलाई थाहा होला, उहाँले भन्दै गर्नुहुन्छ के के छ भनेर।
म एक्सपर्ट हो, एक्सपर्ट। च्यात्ने यसलाई पहिला मजाले।
हामी यसको पहिला अनबक्सिङ गर्छौँ, अनि अनबक्सिङ गरिसकेपछि हजुरलाई देखाउँछौँ यो भित्र के के छ भनेर। सबै निकालिसकेपछि पालै पिलो यहाँभित्र हुन्छ नि, यो भित्र सबै यतातिर मिलाउनुपर्छ म्याटहरूलाई। हामीले अब सबै यो भित्रको सामान निकालिसक्यो। यसरी हामीले छरेर राखेछौँ। मल्टिपल सामानहरू रहेछ।
हेर्दाखेरि यो चाहिँ ब्याक सिटमा जान्छ होइन, त्यसपछि यो दुईवटा अगाडि फ्रन्ट सिटमा, अनि त्यो चाहिँ जान्छ ट्रङ्कमा पछाडि डिक्कीमा। यो दुईवटा चाहिँ मैले हेर्नुपर्छ, यसो खोलेर हाल्छौँ अनि त्यसपछि फिगर आउट गर्नुपर्छ कता हाल्ने भनेर। अब फर्स्ट स्टेप चाहिँ अब जे पहिला हाम्रो आएको थियो के अरे गाडीसँग, टेस्लासँग आएकोवाला म्याटहरू सबै हामीले निकालेर राख्छौँ, अनि त्यसपछि नयाँ के अरे फ्लोर म्याटहरू त्यसमा साट्नु पऱ्यो होइन। सो देखाइदिउँ न, यो चाहिँ आएकोवाला थियो गाडीसित, फोहोर भइसक्यो, गाडी आएको एक हप्ता भएको छैन, मेरो खुट्टाको फोहोर हो, अनि यतापट्टिको पनि फोहोरै छ होइन।
उताको नि फोहोरै भएको छ।
सो अब फर्स्ट स्टेप चाहिँ अब यो सबै निकाल्छौँ हामीले, निकालेपछि चाहिँ नयाँसँग रिप्लेस गर्छौँ है त। ल अगाडि जानु किन यस्तो सकिरहेको त, ठ्याक्कै यहाँसम्म आउनुपर्ने हो त यो।
पछाडिको यो लाग्यो, यसलाई के ट्रङ्क भनिन्छ है। यहाँ चाहिँ अलि यो ठ्याक्कै बसेन, तर यो विथ टाइम हुन्छ नि, बिस्तारै बस्छ होला। नयाँमा मात्रै यस्तो भयो होला।
अब यो तिनवटा चाहिँ सिटको पछाडि जान्छ होइन, अनि यो सिटलाई यसरी अगाडि गर्छौँ, यो सिट अगाडि गयो, अब त्यो स्याक्कै सुत्छु, त्यहाँ पछाडि यो मिलाएर म लगाउँछु त्यसमा है, यो तिनवटा पछाडि सिटमा। अब ल अब यसरी यहाँबाट निकाल्छु म। यो चाहिँ योसित आएको वाला थियो। Hopefully this is right. ठ्याक्कै भयो है। हालौँ। यो चाहिँ स्ट्रेट फरवर्ड भयो। अगाडि ड्राइभर सिटको हालौँ है, सिम्पल हुनुपर्ने हो, अलिकता मिलेन।
पछाडिको बाँकी हुन्छ। यहाँ नि अलिकति अच्छा यस्तो छ, हटाएर हालिदिन्छु।
यसमा इन्जिन हुँदैन, त्यही भएर अगाडि पनि होइन राख्ने ठाउँ। यसलाई भन्छन्, के भन्छन् यसलाई? फ्रङ्क।
फ्रङ्क अब अगाडि छ, त्यही भएर फ्रङ्क भयो।
पछाडिको ट्रङ्क, अगाडिको फ्रङ्क।
देखाइदियो भने ठ्याक्कै सजिलो छ, सिम्पल भयो।
यहाँ चाहिँ सबभन्दा सजिलो थियो सेट गर्नलाई।
ल बन्द हुन्छ। यसलाई बन्द गर्नलाई हातले गर्नुपर्छ। एउटा ट्रङ्कको हाल्न बाँकी छ, यसरी गर्छु। यसलाई उठाउनु पर्यो, यो सामान हटाउनु पर्यो पहिला। यो चार्जर, यो चाहिँ चार्जर हो, यसलाई यता हालिदिन्छु। यो चाहिँ नम्बर प्लेटको लागि, यो गाडी किन्दाखेरिको यसमा राखेको छ, यो चाहिँ यसमा जान्छ।
फाइनली सबै सेट भयो। सुरुमा नमिलेर अलिअलि सिकेर गरिरहेको थियो हामीले। फाइनल प्रडक्ट यस्तो छ। यो चाहिँ पछाडि ट्रङ्क भयो, अनि यहाँ तल पनि अगाडि यो पछाडिको यता उता, अनि यो छ नि यो सब, अनि अगाडिपट्टि यो भयो, उतापट्टि भयो, अनि अगाडिको फ्रङ्क भयो जुन हामीले बन्द गरिसकेको छ। सब सक्यो भनेको त कन्सोल ट्रे सेट गर्न छुटेछ। ल अब हजुरहरूलाई कन्सोल ट्रे भनेको के हो, कहाँ जान्छ भन्ने मेरो श्रीमानज्यूले देखाउनुहुन्छ।
ल ऊ यता हाल्ने अब होइन, यता यता अहिले ठाउँ खाली छ, जस्तो यहाँ पुरै भित्रसम्म छ ठाउँ होइन, यहाँ सामान हाल्न सकिन्छ अझ धेरै, तर यसलाई मिलाएर राख्नको लागि सबै हाल्यो भने त अब अलि ऊ हुन्छ नि त, गजाङ गुजुङ भयो होइन। यो हाल्यो भने अलिकति मिलाएर हाल्न मिल्छ, त्यही भएर यहाँ छ तिन चारवटा कुरा। अब एउटा यता हाल्नु मिल्छ होइन, अनि एउटा यता पनि यस्तै हाल्ने ठाउँ छ, एउटा चाहिँ यहाँ माथि एउटा ट्रे हाल्न मिल्यो, अनि एउटा यहाँ चाहिँ कार्ड हाल्ने जस्तो अहिले तपाईँहरूलाई हालेर देखाउँछु। अनि एउटा यसको लागि पनि कभर छ यहाँ, कफी मगहरू हाल्नको लागि। अब यो तिनटै कुरामा चाहिँ हाल्नुपर्ने छ यो भएको कुराहरू। अब वान बाई वान सेटअप गर्छु। यस्तो यो रबर एउटा यो प्रोटेक्सन जस्तो छ, यसमा मैले यसमा लगाइदिएँ होइन। यो चाहिँ स्लाइडिङ छ, अनि यसको कभर चाहिँ छैन जस्तो छ होइन। यतापट्टि भन्दा नि यसरी मिलाएर राखौँ न, यसरी हालेँ। यसरी हालेपछि चाहिँ यो यसरी स्लाइड हुन्छ। तपाईँले अब यता सामान यता राख्दा भयो, जे जे चाहिने इम्पोर्टेन्ट यता, नचाहिने सामानहरू चाहिँ यसरी तल राखिदियो भने स्लाइड गरेर आफूलाई चाहिने सामान माथि राख्दा भयो। त्यसलाई मैले बन्द गरिदिएँ। अनि यहाँ चाहिँ यो कफीवाला कप होल्डरमा एउटा कभर जस्तो बनाउन, स्पिल भयो भने त्यो चाहिँ प्रोटेक्ट हुन्छ। यो चाहिँ मैले माथिबाट हालिदिएँ। अनि त्यति नै थियो, यसलाई नै बन्द गरिदिउँ। अब यो दुईटा चाहिँ यसमा जान्छ मैले बुझेको हिसाबमा। यसको चाहिँ अलिकति अघिको जस्तै रबर ठ्याक्कै माथि हालिदिउँ। ओके, यो चाहिँ यसरी यहाँ जान्छ। यो चाहिँ स्लाइड हुँदैन, त्यही भएर फेरि नचाहिने सामानहरू यहाँ तल राखिदिएर आफूलाई चाहिने कुराहरू यसरी माथि राखिदियो भने यो यसमा जान्छ। अनि लास्ट पार्ट चाहिँ यो चाहिँ यसमा यसरी यहाँ, ओके यसरी आउनुपर्ने हो क्या अरे, यो चाहिँ यहाँ आउँछ। अनि यसरी तपाईँको यो खोल्दाखेरि चाहिँ यहाँ कार्डहरू यस्तो के हाल्न मिल्छ। यो चाहिँ यहाँ अब टाँसेर यसलाई खोलेर यहाँ टाँस्नुपर्छ अनि मात्र अडिन्छ होइन। अनि यो चाहिँ अब म अहिले एकछिनमा तपाईँलाई गरेर लास्टमा देखाउँछु निकालेर टाँसेपछि है त।
अब यो यहाँ टाँसिसकेको छ।
ल अब यो चाहिँ अनि यसरी भयो। अब यो अघि ऊ भएको थियो यहाँ ठ्याक्कै हामीले टाँसिसकेपछि अब यो यसरी खोल्न मिल्यो। यहाँ अब कार्डहरू यस्तै केही हाल्न छ भने हाल्दा भयो। यसरी बन्द, अनि यो यसरी बन्द भयो, केही प्रब्लम भएन होइन त, मजाले बन्द भयो सबै त्यहाँ।
आजको भिडियो एकदमै लामो हुने भयो। अहिलेलाई चाहिँ पार्ट 1 राखौँ, हाम्रो फेरि भेट हुन्छ पार्ट 2 मा। फेरि भेटौँला, बाई।